नमस्कार, म लीलामाया ढकाल गाैतम, म धापासी 6 मा बस्छु। आज म यो समयको अनुहार पुस्तकबाट चाहिँ कविता वाचन गर्न लागिरहेको छु। सर्वप्रथम मेरो कविता वाचन गर्न लागेको आमा शीर्षकको। आमा नभएको दिनमा अनुरागको घाम उदाउँदैन, आमा नभएको दिनमा अनुरागको घाम उदाउँदैन, आमा उज्यालो कान्ति हुन्, आमा उज्यालो कान्ति हुन्। अनन्त गहिरो ममताको सागरमा एउटा अमूल्य मोती हौ तिमी, तिम्रो अनमोल स्नेहले मलाई बनाएको हो मलाई। अनन्त गहिरो ममताको सागरमा एउटा अमूल्य मोती हौ तिमी, तिम्रो अनमोल स्नेहले बनाएको हो मलाई। म तिम्रो कल्पनाको स्वप्निल फुल हुँ, तिमीले नै क्यानभासमा सजाएको रङ्गिन चित्र हुँ म। म तिम्रो कल्पनाको स्वप्निल फुल हुँ, तिमीले नै क्यानभासमा सजाएको रङ्गिन चित्र हुँ म। आज तिमी भएरै त म छु, आज तिमी भएरै त म छु, कहिलेकाहीँ तिम्रो स्नेह र साथबाट वञ्चित हुँदा संसार खाली खाली जस्तो, संसार खाली खाली जस्तो, आफू आफैबाट एक्लिए जस्तो महसुस गर्दैछु। दुःख र सुख, दुःख र सुख दिन महिना हिउँद होस् या वर्षा, दुःख र सुख दिन र महिना हिउँद होस् वर्षा, हर पल तिम्रो अभावमा तडपिरहन्छ यो मन, एकैछिनको अभावमा पनि वर्षौँदेखि अलग भए जस्तो, एकैछिनको अभावमा पनि वर्षौँदेखि अलग भए जस्तो। तिम्रो साथमा हुँदा चम्किएको मोती आज उड्न थालिसकेको छ चमक, तिम्रो साथमा हुँदा चम्किएको मोती आज उड्न थालेको छ चमक, धमिलिन थालेको छ रङ, हराउँदै जान थालेको छ उमङ्ग, बदलिँदैछन् स्वरूपहरू, तिम्रो ममताको आभास कहिल्यै नमेटिने प्यासले दिइरहन्छ यो पीडा। मेरा हरेक गन्तव्यमा तिमीलाई ढुकढुकीमा राख्दै, तिम्रो स्नेह र तस्बिर मुटुमा सजाउँदै, नहुँदामा पनि भएको विश्वास लिएर, माया र आशीर्वादलाई सँगै साँचेर अनिश्चित गन्तव्यलाई निश्चित बनाउँदैछु। ममताको सागरमा रहेर एउटा मोती हो आमा तिमी, ममताको सागरमा रहेर एउटा मोती हो आमा तिमी, तिमी छौ र त यो संसार यति सुन्दर बनेको छ, तिमी छौ र त यो संसार यति सुन्दर बनेको छ। अब अर्को बुबाको पौरख शीर्षकको कविता वाचन गर्न लागिरहेको छु। कहिले एक्लोपनको महसुस नगरी आफूलाई पूर्णताको अनुभूति गर्दै सधैँ रमाउँथे म बुबाको सानिध्यमा। कहिले एक्लोपनको महसुस नगरी आफूलाई पूर्णताको अनुभूति गर्दै सधैँ रमाउँथे म बुबाको सानिध्यमा। काँडे काँडाको बीचमा फक्रिएको फुल कहिले नओल्याइकन फक्रिरहने, हिलोको बीचबाट मुस्कुराउँदै फक्रिएको कमलको फुल झैँ सधैँ मुस्कुराउनुहुन्थ्यो बुबा। काँडै काँडाको बीचमा फक्रिएको फुल कहिले नओल्याई फक्रिरहने, हिलोको बीचबाट मुस्कुराउँदै फक्रिएको कमलको फुल झैँ सधैँ मुस्कुराउनुहुन्थ्यो बुबा। आज निष्ठुरी समयको चक्रले, आज निष्ठुरी समयको चक्रले मेरो जीवनको आधा हिस्सा अलग पारेर लगिदियो। आज निष्ठुरी समयको चक्रले मेरो जीवनको आधा हिस्सा अलग पारेर लगिदियो। बिहानीको उदाउँदो सूर्यले नयाँ प्रकाश छर्दै उदाए पनि औँसीको रातले चारैतिर अँध्यारो ढाके जस्तै गरी निराशाले ढाकिदियो टम्म। बिहानको उदाउँदो सूर्यले नयाँ प्रकाश छर्दै उदाए पनि औँसीको रातले चारैतिर अँध्यारो ढाके जस्तै गरी निराशाले ढाकिदियो डम्म। सधैँ उज्यालो प्रकाश सर्ने आँखाहरूमा, सधैँ उज्यालो प्रकाश सर्ने आँखाहरूमा सन्तासको छाया देख्न सक्दिनथेँ म। सधैँ उज्यालो प्रकाश छर्ने आँखाहरूमा सन्तासको छाया देख्न सक्दिनथेँ म। हस्पिटलको बेडमा पल्टिएर पीडाको गह्रौँ भारी बोक्दै गुडिरहेको जीवन यात्रालाई रोकिदिएको हेर्न सक्दिनथेँ। पीडाको गह्रौँ भारी बोक्दै गुडिरहेको जीवनको यात्रामा रोकिएको हेर्न सक्दिनथेँ। हाम्रो खुसीसँग समयको नियतिले, हाम्रो खुसीसँग समयको नियतिले पौठे जोरी खेलेरै छाडियो। अचानक आएको आँधी बेरीले हामीलाई स्तब्ध पार्दै ढालिदियो हाम्रो मूलखम्बा। हाम्रो खुसीसँग समयको नियतिले पौठे जोरी खेलेरै छाड्यो। अचानक आएको आँधी बेरीले हामीलाई स्तब्ध पार्दै ढालिदियो हाम्रो मूलखम्बा।
हामीतिर हेर्दै नहेरी, हामीतिर हेर्दै नहेरी सदाको लागि आँखा चिम्लिएर कहिले नभेटिने गरी माया, आशीर्वाद र सम्झनालाई अनगिन्ती कोसेलीको रूपमा छोडेर धुवाँ भई आकाशतिर उड्दै जानुभयो बुबा। हामीतिर हेर्दै नहेरी सदाको लागि आँखा चिम्लिएर कहिले नभेटिने गरी माया, आशीर्वाद र सम्झनालाई अनगिन्ती कोसेलीको रूपमा छाडेर धुवाँ भई आकाशतिर उड्दै जानुभयो बुबा। बुबा हुनुहुन्थ्यो ज्ञानको भण्डार, बुबा हुनुहुन्थ्यो ज्ञानको भण्डार। पढौँ पढौँ लाग्ने कथा, जति हेरे पनि नअगाउने चित्र, सुनिरहन मन लाग्ने लयमा समय सापेक्षित भोगाइका गीत गुनगुनाउनुहुन्थ्यो बुबा। बुवा हुनुहुन्थ्यो ज्ञानको भण्डार, पढौँ पढौँ लाग्ने कथा, जति हेरे पनि नगाउने चित्र, सुनिरहन मन लाग्ने लयमा समय सापेक्षित भोगाइका गीत गुनगुनाउनुहुन्थ्यो बुवा। बुबाको अनुपस्थितिमा पनि बगाउन सक्दिनथे पीडाको नदी। बुबाको अनुपस्थितिमा पनि बगाउन सक्दिनथे पीडाको नदी। एकान्तमा बसेर वियोगका पीडासँग गर्थे संवाद। एकान्तमा बसेर वियोगको पीडासँग गर्थे संवाद। जलेको मुटुलाई पानी छर्केर शीतल पार्थे आफै। जलेको मुटुलाई पानी छर्केर शीतल पार्थे आफै। मसँग जोडिएका थिए अरू पनि थुप्रै जीवनहरू। मसँग जोडिएका थिए अरू पनि थुप्रै जीवनहरू। पिपलको रुखले बटुवालाई छहारी दिए जस्तै गरी बुबाको प्रतिबिम्ब भएर मैले पनि छहारी दिनु थियो। सँगै जोडिएका धेरै सम्बन्धलाई उहाँले दिनुभएको आशीर्वाद र शीतलतालाई साथमा लिएर। मसँग जोडिएका थिए अरू पनि थुप्रै जीवनहरू। पिपलको रुखले बटुवालाई छहारी दिए जस्तै गरी बुवाको प्रतिबिम्ब भएर मैले पनि छहारी दिनु थियो। सँगै जोडिएको धेरै सम्बन्धलाई उहाँले दिनुभएको आशीर्वाद र शीतलताको साथ दिएर। हस्, धन्यवाद।
जाम दिदी।
अब यो बालापनको कविता वाचन गर्न लागिरहेछु। के माग्छौ भनी ईश्वरले सोधे, म माग्ने थिएँ निसङ्कोच आफ्नै बालापन। कति सुन्दर थिए ती दिनहरू। त्यो दिन सम्झँदैछु आज, त्यो दिन सम्झँदैछु आज। साँच्चै रमाइलो थियो त्यो जिन्दगी। गीता, गोमा, सुनिता र राधासँग खोलामा पढाउँदै लुकी लुकी डुम खेलेको हो, म त्यही दिन सम्झँदैछु। खोलाको बेगले हुत्याउँदै भुमरीमा घुमाउँदै बसाएको बेला बलरामले तानेर बाहिर निकालेको बरपिपलको छहारीमा भाँडाकुटी भेला गरेर गोपाल र गीतालाई दुलहा दुलही बनाएर विवाहको भोजभतर खाएको भन्दै माइती पक्ष भएर दुलहा र दुलहीलाई रुँदै बिदा गरेको हो, म त्यही दिन सम्झन्छु आज। स्कुलको चौरमा झेली गर्दै डन्डीबियो खेलेको, फुटबलमा लडाउँदै गोल गरेको, साँच्चै रोमाञ्चित थिए ती पलहरू। आँखामा रुमाल बाँधेर छोइडुम खेल्दा शिवलाई फनफनी घुमाएको, चुङ्गी र डोरी नागीमा त झन् जित्ने होडबाजीमा तछाड मछाड गर्दै खेलेको हो, म त्यही दिन सम्झँदैछु। गाई बाख्रा हेर्न जाँदा ऐसलु र काफलले पोल्टा भरेको, सबै मिली मिली बाँडेर खाएको, लाली गुराँस टिपेर रामले जिस्क्याउँदै मेरो चुल्ठोमा लगाइदिएको झलझली सम्झना आउँछ ती दिनहरूको। कति रमाइलो थियो त्यो जीवन। नहुन्थ्यो जातीयताको कुनै विभेद, न थियो दूरी धनी र गरिबको कुनै घमण्ड थिएन। हामी स्वतन्त्र भई रमाएर खेल्थ्यौँ खुबै, म त्यही दिन सम्झँदैछु। खोला जस्तै सलल्ल बगेको थियो त्यो दिन, खोला जस्तै सलल्ल बगेको थियो त्यो दिन। कतै थिएन कुनै रोकटोक, चरा जस्तै स्वतन्त्र थियौँ हामी। त्यो बेला कुरीतिको पर्खालले छेक्न सकेको थिएन। अबोधमै कति धेरै खुसी थियो, अब त जताततै पर्खालले छेकेको छ। फलामे साङ्लोले हात पाउ कसिदिएको छ, सिरै उठाउन नसक्ने गरी गरुङ्गो भारीले थिचिदिएको छ। सम्झँदैछु म त्यो दिन, सम्झँदैछु म त्यो दिन। कता हरायो स्वतन्त्रता, कता हरायो अबोधपन, हो म त्यही दिन सम्झँदैछु। के माग्छौ भनी ईश्वरले सोधे, म माग्ने थिएँ आफ्नै बालापन। के माग्छौ भनी ईश्वरले सोधे, म माग्ने थिएँ आफ्नै बालापन। अनि माग्ने थिएँ बिताएका ती दिनहरू, अनि माग्ने थिएँ बिताएका ती दिनहरू। जीवन यात्राबाट अब जीवनको महायात्रामा जसरी उदाउँछ सङ्घर्षको सूर्य, हो त्यसै गरी उदाएँ म।
नयाँ सपना, उमङ्ग, जोस र जाँगर लिएर कुनै न कुनै बहानामा म सधैँ डोरिएँ। अनेकौँ चुनौती सँगसँगै उकाली ओह्राली भन्ज्याङ र समथर बाटोसँग मितेरी लगाउँदै डोरिरहेँ कहिले नथाकी। मनका रहरलाई भत्किन नदिई सम्हाल्ने हर तरहले मरुभूमि हुनबाट जोगाउन सिँचाइ गरिरहेँ, हराभरा बनाउन कोसिस गरेँ आफैले। हिजो रुझेका परेलीहरूमा आज उभानिएर मुस्कुराउँदै चारैतिरबाट घाम लाग्ने भई बसन्ती फुल बनेर फुल्ने बनाए। हार कहिले मानिन जीवनदेखि, हार कहिले मानिन जीवनदेखि, थाकिन म कहिले यात्राहरूमा। अनेकौँ वज्ररूपी जटारोलाई प्रसाद सम्झेर शिरमा राख्दै बढिरहेँ म अघि अघि। यहाँसम्म आइपुग्दा कहिलेको प्रचण्ड गर्मीलाई, कहिलेको मुटु कमाउने लुकलुके जाडोलाई प्रिय मित्र ठानेर जीवनसँगै डोर्याएँ। चुनौतीको अर्को नाम हो यात्रा। बग्दै जाँदा यात्रामा नदी जस्तै ठोक्किएँ म जताततै, तर बग्न कहिले छाडिन। बगाइमै खोजिरहेँ आफ्नो सार्थकता। समुद्र हुन सकुला नसकुला मेरो प्रयास निरन्तर रहनेछ। बगिरहनेछु झरनाबाट झरेर नदी बगे जस्तै। जिन्दगी हो उतार चढाव, कहिले भयो न्याय कहिले अन्याय। कहाँनेर छुटे होलान् मलाई आफ्नो ठान्नेहरू, कहाँनेर भेटिए बनावटी साइनो गाँस्नेहरू। जीवनको रीत हो, एक दिन म पनि जानेछु धेरै टाढा बादल पारीको देशमा, र यतै छुट्नेछ मेरो छाया, मलाई माया गर्ने आँखाहरू छुट्नेछन्। कोसिस गर्दै जाने हो जिन्दगीको खाली पानामा अक्षर भर्दै जाने, तिता मिठा अनुभवलाई किताबमा परिणत गर्न आफू हिँडेको पैतालाको डोब खन्ने सपनाहरू मनभरि सजाउँदै जिन्दगीको यात्रालाई जहाँ पुगेर टुङ्ग्याउनु पर्ने हो त्यहाँसम्म डोर्याउने हो, अनगिन्ती अनुभवलाई सँगाल्दै। जहाँसम्म पुग्न सक्नेछु यात्रामा त्यहीँ पुग्नेछ आफ्नो अन्तिम गन्तव्य। मैले टेक्ने धरातल, मैले ओढ्ने निलो आकाश, बादल, घाम, पानी, बतास, यी सबैलाई सँगसँगै लिएर निस्केको यो यात्रीले कहाँ गएर कहिले विश्राम लिने हो? निरन्तरताको कृष्ण छिद्रभित्र आफू कहिले हराउने हो जिन्दगीको यो महायात्रामा? आफू कहिले हराउने हो जिन्दगीको यो महायात्रामा? छोरी शीर्षकबाट चाहिँ। लुकाउँदै अनगिन्ती दुःख र वेदनाहरू सजाएकी थियौ तिमीले कैयौँ सपनाहरू। मनको पीडालाई मनभित्र लुकाएर हरपल हाँसेकी थियौ तिमी हाम्रो लागि।
पुर्खाले लेखेको।
सहनशीलताकी भकारी तिमी, सृष्टि सिर्जनाकी प्रतिमूर्ति तिमी, आफ्ना नजरमा सबैलाई एकै ठानी ममताको सागरमा डुबाइराख्थ्यौ हामीलाई, कहिले दुःख कष्ट खेप्नु नपरोस् भनी। कुनै दिन सुनाउन सकिनौ मनको कथा, कथाभित्र कति थिए होलान् तिम्रा व्यथा, मनभित्रको पीडा जति आँसु बगाई बगाइरहन्थ्यौ, तिम्रो अनुहारमा झल्कन्थ्यो मनभित्रको व्यथा। लाग्थ्यो तिमीलाई देख्दा मेरी आमा, तिमीले पनि त एक दिन फुल जस्तै फक्रिएकी तिम्री छोरीलाई पराई घरमा पठाउनेछौ अनि थाल्नेछौ तिमी जस्तै पीडा लुकाउन, थाल्नेछु तिमी जस्तै पीडा लुकाउन। हो आमा, म पनि त तिम्रै छोरी हो। जो जान्छे उसै गरी पराई घर। हिजो आज भोग्दैछु तिम्रो जस्तो नियति, रुमलिँदैछु पीडाहरूमा हर दिन आफ्ना सपनाहरू चितामा खरानी बनाउँदै अरूसँगै आफू पनि रमाउँछु। हाम्रा इच्छा र सपनामा कसले सीमा कोरिदिएको होला? सोध्न मन लाग्छ चिच्याएर, तर कसैलाई सुनाउनु? पीडै पीडा साथमा लिएर एकै एकान्तमा आँसु पिएर के रुन मात्र हो त हाम्रो जीवन? टुक्रिएका सपनाहरू जोडी उठ्ने कोसिस गर्छु, रितिएका आँखाहरूमा फेरि नयाँ सपना भर्ने कोसिस गर्छु। रोएर होइन अब हाँसेर आफ्नो शक्तिले अघि बढ्नेछु म। हाम्रो लागि कोरिएको सीमारेखाहरू अब हामीले नै मेटाउनु पर्छ। वर्षौँदेखि कोरिएका अनगिन्ती कुरीतिका रेखामुनि अल्झिएर आफ्नो सपनाहरूलाई रेटिन दिनु हुँदैन। हामी कमजोर होइनौँ, हामी कमजोर होइनौँ, कमजोर बनाइएको हो। हामी रुन्चे होइनौँ, हामीलाई रुवाइएको हो। थाकेका छौँ हामी, तर हिम्मत हारेका छैनौँ। हाम्रै साहसले अब उत्साहको सगरमाथा उठाएर छाड्नेछौँ। हाम्रै साहसले अब उत्साहको सगरमाथा उठाएर छाड्नेछौँ। सुख शान्ति मिडियालाई धेरै धेरै धन्यवाद छ। मलाई यो मेरो आफ्नो कविता वाचन गर्ने जुन अवसर दिनुभएको छ, यसको साथै हाम्रो दामोदर भाइ र सुख शान्ति मिडियाका सम्पूर्ण परिवारमा हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।